गरिरहेछौँ। डेटा भनेको एउटा डिजिटल नेपालको लागि एउटा अक्सिजनै हो, अफोर्डेबल र एक्सेसिबल पनि। यसले एजुकेसन, इ लर्निङ भनौँ, हेल्थ भनौँ, गाउँ गाउँतिर, एग्रिकल्चरमा फार्मर्सहरूको लागि र हाम्रो यो 60% पपुलेसनले अहिलेसम्म एउटा ब्याङ्किङ एकाउन्ट खोल्न सकेको छैन। यो टेक्नोलोजी डेटाले गर्दा त्यो पनि हामीहरू अचिभ गर्न सक्छौँ। सीजीले अहिले पनि भनेछ कि हामीहरू यो भोइस कललाई कम्प्लिटली एन्ड गर्छौँ, डेटालाई मोर एक्सेसिबल बनाउँछौँ, डेटालाई मोर अफोर्डेबल बनाउँछौँ, किनभने डेटा भनेकै नयाँ ब्याकबोन हो इकोनोमीको। Affordable data, data penetration, smartphone युसेजले एउटा डिजिटल इकोनोमीको जन्म दिन्छ। नेपाल हाम्रो देश धेरै पछाडि आइसकेको छ, तर सीजीको यो कमिटमेन्ट कि हामीले एउटा नयाँ एउटा 5G ready network छिट्टो नै तपाईँहरूको बिच लन्च गर्ने मौका पाऊँ र हामीहरू हाम्रो सर्भिसेस र हाम्रो एकदमै यो नन कम्प्लिकेटेड, यो 100-200वटा ट्यारिफ भएको होइन कि सिम्पल डेटा बेस्ड अपरेसनमा कसरी यो डिजिटल नेपाललाई अगाडि बढाउने हाम्रो यो सपना हो। यो हजुरहरू आइदिनु भयो, एउटा हाम्रो हजुरले भिडियो पनि हेर्नुभयो कि वर्षौँदेखि हामीले यो हाम्रो नेटवर्क, हाम्रो सीजी टेलिकम डिजिटल अपरेसनको नेटवर्क ल्याउन धेरै नै ट्राई गरिरहेको छौँ, विभिन्न कारणले भइरहेको छैन। हामीहरू एउटा मात्र कम्पनी होला जो कि हाम्रो अहिलेसम्म ड्युज छैन टेलिकममा, नेपाल टेलिकम अथोरिटीमा। हामीलाई खालि केही इन्सेन्टिभ, सब्सिडी केहीको जरुरत छैन, हामीलाई खालि एउटा मौका पाउनु पर्यो लेभल प्लेइङ फिल्डमा। अनि हामीहरू यो देशलाई डिजिटल नेपाल एउटा नयाँ सेन्चुरीमा लगाउनको लागि सीजी तपाईँसँग जहिले पनि रेडी, तयार र तपाईँको ट्रस्ट र कमिटमेन्ट जे सीजी मार्फत छ, सीजीमा छ, त्यही सीजीले आफ्नो देशलाई गर्नेछ। धन्यवाद।